नमस्कार, म राम विश्वास मेहता यानि यहाँहरूको चिरपरिचित sir RB sir, tech partner Satyendra गुप्ताको साथमा उपस्थित भइसकेको छु लिएर कार्यक्रम बादल इङ्ग्लिस क्लासेस। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, यस्तै हामी हिजो चाहिँ टेन्सको बारेमा स्टडी गरेँ, टेन्सको बारेमा हामी पढिसके, टेन्स पढिसके, टेन्सलाई हामी समाप्त गरिसके। अब हाम्रो नयाँ च्याप्टर आएछ। आज हाम्रो च्याप्टर आएछ कङ्कर्ड। आज हामी च्याप्टर कङ्कर्डको बारेमा पढ्नेछौँ। Concord, it's means also subject verb, यानि कि सब्जेक्ट एन्ड भर्ब और सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेर यसलाई हामी चिन्ने गर्छौँ। र यो च्याप्टर पढ्नुभन्दा पहिला तपाईँलाई जानकारी गराइदिउँ कि आजको हाम्रो स्पोन्सर हुनुहुन्छ एमएस एकाडेमी सिमरौनगढ बारा, जहाँ चाहिँ तपाईँको नर्सरीदेखि लिएर 9 क्लाससम्मको विद्यार्थी भाइ बहिनीहरूको लागि पठन पाठनलाई एकदम राम्रो व्यवस्था गरिएको छ, जसको प्रोप्राइटर हुनुहुन्छ रामु प्रसाद यादव, मिस्टर रामु प्रसाद यादव। र साथसाथै एउटा अझ कुरो तपाईँ जानकारी गराइदिउँ कि त्यहीँ मेरो क्लास पनि स्टार्ट भइसक्यो, ट्युसन सेन्टर स्टार्ट भइसक्यो, ट्युसन क्लास स्टार्ट भइसकेको छ। क्लास 8, 9 र 10, 11 एन्ड 12 का विद्यार्थी भाइ बहिनीहरूको लागि, अर्थात् 8, 9, 10 र 11 र 12 का विद्यार्थी भाइ बहिनीहरूको लागि पनि इङ्ग्लिसको चाहिँ ट्युसन चाहिँ सुरु भइसकेको छ, स्थान एमएस एकाडेमी। र साथसाथै हरेक शनिबार कक्षा 6 देखि लिएर 12सम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि हरेक शनिबार 6 बजीदेखि हुन गइरहेको छ इङ्ग्लिसको कमान्डो क्लास तथा इङ्ग्लिस ल्याङ्ग्वेज र कमान्डो क्लास। प्लिज विद्यार्थी भाइ बहिनीहरू, यो मौका, यो अवसर तपाईँ नछोड्नुहोला, किनभने मौका बार बार आउँदैन। किनभने तपाईँले पनि मौका आएछ यस्तो हाम्रो गाउँमा सिमरौनगढमा पहिलोचोटि यानि कि इङ्ग्लिस ल्याङ्ग्वेज क्लास र तथा प्लसमा इङ्ग्लिसको कमान्डो क्लास पनि हरेक शनिबार चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। कक्षा 6देखि क्लास 6, 7, 8, 9, 10, 11, 12, यानि कि 6देखि लिएर 12सम्म विद्यार्थी भाइ बहिनीहरू, प्लिज विद्यार्थी भाइ बहिनीहरू, अब हामी स्टार्ट गरौँ। र आजको हाम्रो च्याप्टर कङ्कर्ड रहेको छ। कङ्कर्ड के बेला यो बुझ्नु पर्यो भने यसलाई हामी अर्को भाषामा अर्को नाम यसो के भनेर चिन्ने गर्दछौँ, जस्तै कि सब्जेक्ट भर्ब एग्रिमेन्ट, यानि कि यसको अर्थ के भइरहेछ कि सब्जेक्ट र भर्बको एग्रिमेन्ट, कुन सब्जेक्टसँग कुन भर्बको प्रयोग गर्ने, यो कुरा हामी यो च्याप्टरमा चाहिँ पढ्नेछौँ। यो च्याप्टर चाहिँ हाम्रो ग्रामरको एउटा इम्पोर्टेन्ट च्याप्टरमध्ये एक हो। यो च्याप्टर हामीले एकदम जरुरी छ, एकदम इम्पोर्टेन्ट छ भाइ बहिनीहरू। र साथसाथै एसईई तयारी गरिरहेका विद्यार्थी भाइ बहिनीहरू तथा डिएलई यानि कि जिल्ला स्तरीय विद्यार्थी भाइ बहिनीहरूको लागि यो एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण च्याप्टर रहेको छ। तथा हामी सबैको लागि नलेजको लागि हेर्ने हो भने यो सबैको लागि जरुरी छ। जस्तै कि हामीले कुनै पनि भर्बको नै मेन हामीले सब्जेक्ट भर्ब भने सहीसँग मिलाउन, यसैलाई मिलाउन सब्जेक्ट र भर्बलाई लागि मिलान हामीले जरुरी छ। लाई पढे सब्जेक्ट भर्बको चाहिँ कुरामा हामी के हुन्छ, डिफिकल्ट हुन्छ, हाम्रो समस्या हुन्छ र हामीले पढ्नु पनि एकदम जरुरी हुन्छ। त्यस्तै भाइ बहिनी ध्यान दिइरहनु होला, कङ्कर्ड यसलाई अर्को भाषामा तपाईँलाई थाहा भइसक्यो के भनिन्छ भने सब्जेक्ट भर्ब एग्रिमेन्ट। अब यसलाई हेर्नु न, A subject and verb should always agree in tense and number. Listen, a subject and verb should always agree in tense and number. If the subject is singular, the verb is also singular. If the subject is plural, the verb is also plural. वास्तवमा हेर्ने हो भने यो जुन मैले लेखेको छ बोर्डमा, a subject and verb should always agree in tense and number. If the subject is singular, the verb is also singular. अर्थात् if the subject is plural, the verb is also plural. यसको अर्थ के हो? हामीलाई मानिसलाई मानिससँग नै म्यारेज गर्दा राम्रो हुन्छ कि जनावरसँग? हामी सबैलाई थाहा छ मानिसलाई मानिससँग नै म्यारेज गर्दा बेटर हुन्छ, सुटेबल हुन्छ अथवा उचित हुन्छ र हामीहरू एकदम त्यो जरुरी छ। त्यस्तै हामीले यसमा पनि हेऱ्यौँ भने यो च्याप्टरमा सिङ्गुलर भर्बसँग सिङ्गुलर सब्जेक्ट यानि सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्बको प्रयोग गर्नु जरुरी छ र प्लुरल सब्जेक्टसँग प्लुरल भर्बको प्रयोग गर्नु एकदम जरुरी छ। त्यसैले प्रिय विद्यार्थी भाइ बहिनी, यो च्याप्टरबाट हामी के एउटा मेन हाम्रो एकदम बुझाउने एउटा ट्रिक छ जसमा सबै आधारित हुन्छ तपाईँलाई। जस्तै कि यो सेन्टेन्स नै भनिरहेको छ सिङ्गुलर सब्जेक्ट, जस्तै हेर्नु सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर सब्जेक्टको साथमा सिङ्गुलर भर्ब, त्यस्तै प्लुरल सब्जेक्टको साथमा Plural verb. यो हाम्रो मेन ट्रिक हो भाइ बहिनीहरू, बुझ्नु न, यही आरबी सरको ट्रिक हो। यहाँ हेर्नु ध्यान दिएर बोर्डमा, सिङ्गुलर सब्जेक्टको साथमा सिङ्गुलर भर्ब, त्यस्तै प्लुरल सब्जेक्टको साथमा प्लुरल भर्बको प्रयोग चाहिँ गर्ने। यसको हामी सर्टकटमा, यसको पनि सर्टकटमा याद राख्ने कसरी भन्ने हामी बुझ्न सक्छौँ। एसएसपिपी भनेर बुझ्न सक्छौँ हामी। एसएसपिपी, एसएसको अर्थ सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब, प्लुरल सब्जेक्टसँग प्लुरल भर्ब। त्यसलाई हामी सर्ट फर्ममा, सर्टकटमा एकदम बेटर ट्रिक तपाईँले याद राख्दा हुन्छ, एसएसपिपी। यदि हामीलाई यो कन्कर्डको पुरै नियम बुझ्ने हो भने एसएसपिपी छ। सबै नियम हाम्रो यही छ। यो यस्तो नियम छ कि हामी सबैसँग रिलेटेड हुन्छ। तर हामी तपाईँलाई अझ डिटेलमा बताउँदै जान्छौँ, तपाईँले केही थप सहयोग होस् भनेर। जस्तै कि एसएसपिपी, अब थप सहयोग दिनु पऱ्यो, थप दिनु, किनभने 11 12का बच्चाहरूलाई, विद्यार्थी साथीभाइ बहिनीहरूले, उहाँहरूले पनि जरुरी पर्छ, किनभने थाहा नहुँदा उहाँहरूले कुनै सेन्टेन्स मिलाउन सक्नु हुँदैन, प्याराग्राफ लेख्नु, टकिङ गर्नु पऱ्यो त्यहाँ।